आज हाम्रो कागबेनी नयाँ एपिसोडमा यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका अति नै जुझारु युवा नेता हुनुहुन्छ पाल्साङ्ग तामाङज्यू हुनुहुन्छ। उहाँलाई हाम्रो कागबेनी न्युजमा स्वागत गरेर आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पाल्साङजी।
लासो जय मङ्गोल।
अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
आजभोलि कसरी यहाँको दिन केमा दौडधुप भइरहेछ, केमा बितिरहेको छ?
यही हो, अब राजनीतिक काम कार्य, नेपालकै राजनीति सेरोफेरो, मङ्गोलवादी दर्शन सिद्धान्तलाई अगाडि बढाउँदै हाम्रो मान्छेले बुझाउँदै भेटघाट कार्यक्रममै बितिरहेको छ।
अनि तपाईँहरूको एमएनओ डिजिजी त अब अलिकति विवादित भएर अगाडि आइरहेको छ। यहाँहरूको असन्तुष्टिहरू केमा छ, कस्तो छ? विभिन्न व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमका चाहिँ आफ्नो तर्कहरू पेस गरिरहेको छ। यो खास मङ्गोल मूलवासी दाजुभाइहरूलाई ले बुझ्न खोजेको कुरा के, यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यस्तो छ, अब डाक्टर गोपाल गुरुङको मङ्गोलवादी दर्शन र फिलोसोफीलाई अगाडि बढाउने क्रममा एउटा बाटो हुन्छ नि, बाटोमा चोर पनि हुन्छ, फटा पनि हुन्छ, सज्जन पनि हुन्छ, राम्रो नराम्रो सबै हुन्छ। त्यस्तै आज भइरहेको छ। डाक्टर गोपाल गुरुङले स्थापित गर्नुभएको मङ्गोल राष्ट्रवादको जुन बाटो छ त्यसमा त्यही भएको कारणले त्यही भइरहेको छ। र पछिल्लो चरणमा 2079 साल वैशाख 15-16 जब ललितपुरको ज्यापु समाजको हलमा जुन खुल्ला सत्र बन्द सत्र चल्यो, बन्द सत्रमा तपाईँको आफूले विधान लेखेर ल्याउने बिरलालवाला नेतृत्व पङ्क्तिले अनि त्यही विद्वानको नाङ्गो हस्तक्षेप, लोकतन्त्रमाथिको नाङ्गो हस्तक्षेप र दुनियाँमै नभएको अराजनीतिक गतिविधि र राजनीतिक अभ्यास बेगर चाहिँ नेतृत्व चुन्यो, त्यसमा हाम्रो आपत्ति हो।
यो तपाईँहरूको एमएनओ डिजिजीमा यो दोहोरी चलेको खास कारण के भनेदेखि अब यो अन्तर्राष्ट्रिय हाम्रो मङ्गोल दाजुभाइहरू अन्तर्राष्ट्रमा चाहिँ आफ्नो हुनुहुन्छ, उहाँहरूले परिश्रम गर्नुभएको छ, खुन पसिना गरेर यो सङ्गठनलाई, तपाईँहरूको सङ्गठनलाई चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हुनुहुन्छ।
यो सङ्गठनले किन यो कमाइ खाने भाँडो जस्तो यो सङ्गठन देखाएर डाक्टर गोपाल गुरुङको फोटो र उहाँको दर्शन बेचेर यो खानी जस्तो यो वातावरण देखिरहेको छ, यो दोहोरी चाहिँ किन चलिरहेको छ? यो के हो यो वास्तविकता?
अब यस्तो छ, यो दोहोरी किन चल्छ भन्दाखेरि राजनीति सिद्धान्त र दर्शन सिद्धान्त नहुने, राजनीति भिजन नहुने अनपढ मानसिकताका मान्छेहरूले दोहोरी चलाउने नै हो। हामीले त्यसको प्रतिकार गरिरहेको छ, प्रतिकार गर्दा पनि त्यो चाहिँ बुझिरहेको अवस्था छैन। आफू कुन धरातलमा छ थाहा छैन। तपाईँले जुन आज कुरा गर्नुभयो नि, दाजुभाइको चाहिँ खुन पसिनाहरू खाइरहन्छ, सही कुरा हो। तपाईँले जे कुरा बोल्नु भएको छ, जे चाहिँ प्रश्न गर्नुभयो, यो सही कुरा हो। आज के सीमित मुठीभरका मान्छेहरू जसले आज सङ्गठनलाई छेदविच्छेद गरे नि, जसले हामीलाई पाखा लगाए नि, त्यही मान्छेहरूको देश तथा विदेशमा रहेको मूलवासी मङ्गोल अनुहारकारलाई ठग्ने, आफ्नो पेट भर्ने, आफ्नो निस्वार्थ परिपूर्ति गर्ने त्यही मान्छेहरू। हामीले त आजसम्म चाहिँ सङ्गठन नाम गरेर कसैको एक रुपियाँ खाएको हामीले खानु पनि पर्दैन, किनकि हामी आफै सम्पन्न व्यक्ति हो। हामी राजनीति गर्न आएको, मूलवासी मङ्गोललाई मुक्ति दिलाउन आएको, आफ्नो निस्वार्थ भावले काम गर्न आएको। उहाँहरू जस्तो मडन्दै कुरा गरेर भ्रमपूर्ण भ्रम छरेर देश तथा विदेशमा उनीहरूलाई चाहिँ उनीहरूबाट चाहिँ आफ्नो चाहिँ सहयोगहरू मागेर आफ्नो पेट भर्ने काम आज गरिरहेको छ। जसले आज चाहिँ सङ्गठनको नाम लिएर आफ्नो सम्पूर्ण दुनोहरू सोझ्याउने काम गरेको छ, त्यस्ता व्यक्तिहरू चिन्नुपर्छ। त्यस्ता व्यक्तिहरूबाट चाहिँ हामी अलगिएको, त्यहाँबाट चाहिँ हामी छुटेको, त्यसरी तपाईँले बुझ्नुहोस्।
अब यो Mongol national organisation doctor Gopal Gurung सङ्गठनको यो बिरलाल पक्षको केही नेता कार्यकर्ताहरूले ठुला ठुला कुराहरू गर्ने, यो इङ्ग्लिसमा एउटा उखान छ के, बार्किङ डग सेल्डम बाइट भन्छ कि, भुक्ने कुकुरले टोक्दैन। उहाँहरूले ठुलो ठुलो तर्कहरू दिइरहेछ। यसको बारेमा चाहिँ तपाईँले कसरी प्रतिवाद गर्नुहुन्छ?
यो सबै उहाँहरूको तर्क भनेको बकवास हो। यसले न चाहिँ नेपालमा मूलवासी मङ्गोललाई मुक्ति दिलाउँछ, न चाहिँ सामुदायिक उत्थान हुन्छ, के पनि हुँदैन। यो मुठीभरका मान्छेहरूको मुक्ति, मुठीभरका मान्छेहरूको निस्वार्थ परिपूर्तिलाई बोलेको ती विरोधभाषी शब्दहरू, बोलेको ती चाहिँ बकवासपूर्ण शब्दहरू, त्यस्ता शब्द, त्यस्ता चाहिँ मडगान्ते कुरामा कोही मूलवासी मङ्गोलहरू नअल्झिन म चाहिँ तपाईँको मिडिया मार्फत अनुरोध गर्दछु।
उहाँहरूले त के भन्नुहुन्छ भने न्यायाधीशलाई चोरले कारबाही गरेको छ, देख्नु भएको छ भन्छन् नि उनीहरूले त। के हो यो, कस्तो तर्क हो यो?
अब यस्तो उहाँहरूले कसलाई चोर भन्नुभयो, पहिलो कुरा उहाँहरूले बुझ्नुपर्छ। आफू चोरले अरूलाई चोर भन्नु मिल्दैन, त्यो एउटा चाहिँ त्यो अन्यायपूर्ण शब्द हुनेछ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू वास्तविक मूलवासी मङ्गोलको मुक्ति चाहने हो भने सही दर्शन सिद्धान्त बोकेर हिँड्नुहोस्, तपाईँहरूलाई सम्मान गर्दछु। नाम चाहिँ मूलवासी मङ्गोलको गर्ने, काम चाहिँ अराजकता गतिविधि, भन्न पनि आफूले आफूलाई मूलवासी, नेपालको मूलवासी भन्ने, तर मूलवासीमा त नेपालको आफ्नै धर्म त हुन्छ नि, अगलाने संस्कृति हुन्छ, भूमि हुन्छ, भाषा हुन्छ, लिपि हुन्छ। अनि विदेशी साम्राज्यवादी खैरेको चाहिँ आसेपासेमा चाहिँ आसपास घुम्ने अनि इसाईकृत गर्न सङ्गठनलाई खोज्ने। यदि पास्टर नै बन्नु छ भने पास्टर बनेर हिँड्नुहोस् न, सङ्गठनमा आउने, पास्टरको व्यवहार गर्ने, पास्टर जस्तो बन्ने, अनि अल टोटली सबै पदहरू आफ्नै आसेपासेलाई दिने, अनि यस्तो यस्तो गर्ने मान्छेले आफूलाई मूलवासी भन्नु मिल्छ?
हजुर, मलाई चाहिँ हिजो मात्र नुवाकोटको एकजना हाम्रो मङ्गोल दाजुले के भन्नुभएको थियो भने एमएनओ डिजिजीभित्र इसाईकरण व्याप्त छ, हाम्रो मङ्गोल मूलवासी दाजुभाइहरू युवाहरूलाई चाहिँ सोझा साझा युवाहरूलाई गाउँ गाउँमा गएर धर्म परिवर्तन गर्न लाउने, इसाईकरण गर्ने, यस्तो पनि छ र सर सङ्गठनभित्र?
देखियो त
तपाईँले कुरा उठाइहाल्नुभयो, मैले त्यो भएर सोधेको।
आज देखियो, आज तपाईँको व्यवहारले देखाइदियो। आज चाहिँ तपाईँको जुन प्रेसिडेन्ट भनिरहेको छ उहाँहरूले, हामीले त प्रेसिडेन्ट भनेका पनि छैनौँ, हामीले त एउटा चाहिँ बिरलाल वालाङ नेतृत्व भनिरहेको छ। जुन बिरलाल वालाङ आफैले नै सामाजिक सञ्जालमा इसाईको चाहिँ एउटा पोस्टमा तपाईँको कमेन्ट्स पनि गरिरहेको थियो, अमेन भनेर सम्बोधन, इसाईहरूको सम्बोधन। र यसले के देखाउँछ भन्दाखेरि एक त उहाँहरूको व्यवहारले पनि आफू विदेशीको चाटुकार, विदेशीको गुलामी हो भन्ने प्रमाणित गरिदियो। अब देश तथा विदेशमा रहेका आम मूलवासी मङ्गोलहरूलाई म के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि तपाईँहरू यिनीहरूको मडगन्त कुरा, यी व्यक्तिहरूको चाहिँ यी गलत जुन प्रकारको चाहिँ कुराहरू छन्, यस्ता प्रकारको बकवासपूर्ण जुन चाहिँ प्रशिक्षणहरू छन् डाक्टर गोपालको नाम लिएर, यसमा तपाईँहरू नअल्झिनुहोस्। यसले न चाहिँ तपाईँको मुक्ति छ, न चाहिँ मेरो मुक्ति छ। यसले के गर्छ भन्दाखेरि भोलि हाम्रो एउटा चाहिँ मङ्गोलहरूलाई एउटा Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन जुन बिरलाल वालाङले एकत्रित पारेर भोलि त एनजिओ आइएनजिओलाई बेचिदिन्छ त, यसले व्यक्तिगत स्वार्थको लागि जे पनि गर्ने भयो त। अनि त्यतिखेर बेच्दाखेरि तपाईँको अवस्था कहाँ पुग्छ, तपाईँको भविष्य कहाँ पुग्छ, तपाईँले देखेको सपना कहाँ पुग्छ? त्यसैले बेलामा सचेत भएर तपाईँले विकल्प शक्ति खोजेर आउनुहोस्, तपाईँले स्वागत छ।
ठिकै छ, अब यसको जजमेन्ट त अब मङ्गोल मूलवासी जनताले अवश्य पनि गर्नेछ। मैले एउटा यहाँलाई चाहिँ एउटा गम्भीर कुरा के उठान गर्न चाहन्छु भने यो देशको संविधानले, यो देशको कानुनले, यो देशको निर्वाचन आयोगले सिंह चुनाव चिन्ह एउटा सचेत नेपाली पार्टीलाई चाहिँ प्रदान गरिसकेको छ भनिन्छ।
हजुर हजुर पार्टीले लगेको अवस्था छ,
बिरलाल ग्रुपले लाखौँ रुपियाँमा बेचेर खाएको भन्ने आरोपहरू पनि यहाँले चाहिँ उठान गर्नुभएको छ। उहाँहरूले यो विभिन्न कार्यक्रमहरूमा हामीले देखिरहेका छौँ, उहाँहरूको चाहिँ जुन ब्यानरमा सिंह चुनाव चिन्ह चाहिँ हाम्रो हो भनेर उहाँहरूले चाहिँ किन दावा गरिराख्नु भएको छ?
देखिरहेको।
त्यो चाहिँ मङ्गोल मूलवासी युवाहरूलाई उनीहरूले किन यस्तो किसिमको भ्रम सिर्जना गरेर कस्तो किसिमको राजनीतिक अभ्यास गर्न खोजेको हो? किनभने सिंह चुनाव चिन्ह त विधान त अर्को पार्टीले लैसक्यो, अब यिनीहरूले कस्तो किसिमको राजनीतिक अभ्यास गर्न खोजेको होला?
अब यस्तो छ, अब
केही प्रश्न पारिदिनुहोस् त।
यसमा मैले प्रश्न पार्नुपर्छ, तपाईँलाई भन्नुपर्छ। जब डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ सङ्गठन दर्ता गर्दाखेरि दुईटा चुनाव चिन्ह राख्नुभएको थियो। त्यसमा एउटा भाले, कुखुराको भाले, एउटा सिंह। कुखुराको भाले बिउ चाहिँ जसरी राजनीति सम्पूर्ण क्षेत्रमा बिउ चाहिँ चाँडो बिउजेर चाहिँ यो देशको मालिक हुन अगाडि बढोस् भन्ने उहाँको प्रतीक। सिंह भनेको सिंह जसरी गर्ज्यौँ र चाहिँ सदा सर्वदा गर्जेर बस्नु भनेको। यहाँ के भयो भन्दाखेरि सिंहलाई प्रस्तावित चुनाव चिन्ह बनाएर चाहिँ निर्वाचन आयोगमा लगियो। लगे पश्चात त्यसको तपाईँको त्यसमा चाहिँ फलोअप गरिरहनुपर्छ निर्वाचन आयोगमा। फलोअप गर्ने काम उहाँहरूले गर्नु भएन, उहाँहरूले गर्न सक्नु भएन। त्यस पछाडि तपाईँको चुनाव चिन्ह जब हाम्रो सचेत नेपाल पार्टीले लानुभयो एउटा चाहिँ कानुनी प्रक्रियाबाट, त्यस पछाडि पनि उहाँहरूले बोल्न सक्नु भएन, चुइक पनि बोलेन। आफ्नो प्रस्तावित चुनाव चिन्ह, प्रस्तावित भनेको कस्तो भन्दाखेरि तपाईँले घर जग्गा किन्नुहुन्छ नि, त्यसमा तपाईँले बैना दिनुहुन्छ, त्यो बैना त तपाईँलाई नसोधिकन त तपाईँ बैना दिएको जग्गा त तपाईँको घर जग्गा अरूलाई बेच्न त पाउँदैन, तपाईँले सोध्न त एकचोटि पर्छ। तर उहाँहरूलाई नसोधिकन निर्वाचन आयोगले दियो, दिँदा पनि उहाँहरू चुप। आफ्नो चुनाव चिन्ह दिएपछि प्रेस मिट गरेर हुन्छ कि कहाँ गएर हुन्छ सम्बन्धित निकायमा गएर त्यसको विरुद्धमा लडाइँ त लड्नु पऱ्यो नि, कानुन उपचार खोज्नु पऱ्यो, त्यो उहाँहरूले खोज्न सक्नु भएन। नसक्नु भएपछि उहाँहरूले के गर्नु, उहाँहरूको के बुझाइ यहाँ के आयो भन्दाखेरि उहाँहरूले बेचिएर खानुभयो। 2079 साल वैशाख 17 गतेको 5औं राष्ट्रिय महाधिवेशन उहाँहरूले भन्नुभएको छ। त्यो हलभित्र बन्द सत्रको हलभित्र मैले प्रश्न गरेको थिएँ, धरानको अर्जुन पराजुली हाम्रो सचेत नेपाल पार्टीको महासचिव कुनै समय र अहिले पनि हुनुहुन्छ होला उहाँ, अनि धरानकै संयोजक बिरलाल वालाङ, अनि यो दुईटाको जम्का भेट धरानमै भएर बेचेर खानुभयो हो भनेर प्रश्न गर्दा प्रश्नको जवाबै छैन। जवाब दिन नसकेपछि के भयो भन्दाखेरि बेचेर खाएको भनेर प्रमाणित भयो। त्यस सिङ्गो जुन चाहिँ त्यो जति पनि उपस्थित सङ्ख्या थियो त्यो सङ्ख्याले सबैले बुझ्नुपर्छ कि यो चुनाव चिन्ह बेचेर खाएको। अनि सम्पूर्ण कार्यक्रममा चुनाव चिन्ह राख्ने, अनि पाँचौँ राष्ट्रिय महाधिवेशन आफूले भन्ने त्यो महाधिवेशनमा को चाहिँ देश तथा विदेशका अन्तर्राष्ट्रियकरण सम्पूर्ण सबैले देख्ने सबैले हेर्ने कार्यक्रममा चाहिँ ब्यानरमा चाहिँ चुनाव चिन्ह नराख्ने, चुनाव चिन्ह बेगरको ब्यानर बनाउने। अनि यसले के बुझ्छ भन्दाखेरि यो चुनाव चिन्ह बेचेर खाएको, यो चुनाव चिन्ह निस्वार्थमा चाहिँ बेचिएको, मुठीभरका मान्छेले चुनाव चिन्ह बेचेर सङ्गठनको नाम गरेर मूलवासी मङ्गोलाई धोका दिएको भन्ने बुझ्छ। यही बुझ्नुहोस् तपाईँले, तपाईँको मिडिया मार्फत यो कुरा प्रश्न पार्नुपर्छ।
ठिक छ। अब पाँचौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा 2 मिनटमा बिरलाल वालाङ ग्रुपले चाहिँ बिरलाललाई संयोजक तोक्यो। त्यसपछि यहाँहरूलाई एक एकजना गरेर कारबाहीको दायरामा लिएर तपाईँहरूलाई साधारण सदस्य पनि नरहने गरी उनीहरूले कारबाही गरे। अब के सङ्गठन फुटको सङ्घारमा हो? 1बाट 2, 2बाट 3, 3बाट 4 हुने हो कि अब यहाँहरूको भावी रणनीति के हुन्छ र सङ्गठनलाई अब निरन्तरता दिनको लागि यहाँहरूको के कस्तो अब योजना रहेको छ, केही प्रश्न पारिदिनुहुन्छ कि?
ठिक छ, तपाईँको प्रश्नको लागि धन्यवाद। 2 मिनट भन्नुभयो तपाईँले, 5 मिनट।
हजुर।
दुनियाँमा आजसम्म बन्द सत्र, त्यो खालि बन्द सत्र भएको छैन। त्यो बन्द सत्रमा बिरलाल वालाङलाई डर त लाग्दो रहेछ नि, डर त्रास लागेर 7 गाडी पुलिस राख्ने, बोलाउने, अनि जसले उम्मेदवार दिनु पर्थ्यो त्यो बन्द सत्रको हलभित्र संयोजकको लागि उहाँलाई निलम्बनमा राख्ने, कारबाहीमा राख्ने, अनि आफू मन खुसी, आफू हात उठाएर मै संयोजक भनेर घोषणा गर्नु दुनियाँको लोकतन्त्रमाथिको नाङ्गो हस्तक्षेप हो, लाचारता हो, गैर जिम्मेवारीपूर्ण हो। यस्ता मान्छेले यो मुलुकमा परिवर्तन गर्छ? आफूले आफूलाई म पाएँ भन्नु मिल्छ, अनि आफूले लेखेको विधानमा 15 वर्ष यो चाहिँ योगदान पुर्याएको हुनुपर्छ भनेर लेखेको छ योग्यताक्रमको आधारमा। अनि एमएनओडिजिजी सङ्गठन स्थापना भएको त 5 वर्ष हो, कसरी 15 वर्ष भयो? मूर्ख बनाउने अरूलाई। अनि केन्द्रीय समितिको सम्पूर्ण पदाधिकारी लेखेर प्रेसिडेन्ट सबै चाहिँ निर्वाचित भएर आउनु पर्यो, तर निर्वाचन मण्डलको प्रमुख लोकेलाई बनाउने, अनि लोकेको गोजीको मान्छे दिनेश बान्त र मोहन सिंहले बनाउने, अनि तपाईँको यी तिनजना मुठीभरका मान्छेले संयोजक तपाईँ नै हो भन्दैमा संयोजक हुन्छ? त्यो तिनजना मुठीभरका मान्छेले संयोजक हुन्छ भन्दैमा संयोजक हुने भए त यो सिङ्गो मूलवासी मङ्गोलहरूलाई किन चाहियो तिनीहरूलाई? 80% किन भन्ने? त्यो तिनजना बोकेर हिँड्नु नि। यस्ता गैर जिम्मेवारीपूर्ण अलोकतान्त्रिक गतिविधि गरेकोले यसको घोर निन्दा भर्सना हामीले गरेको।
अब के हामीले यसरी बुझौँ त?
अनि अब तपाईँले अर्को प्रश्न गर्नुभयो फुटको सङ्घारमा जाँदैन।
हजुर हजुर हजुर।
सङ्गठन त रहिरहन्छ नै, सङ्गठन राम्रो व्यक्तिको हातमा पुग्छ, राम्रो व्यक्तिहरूले फेरि त्यो सङ्गठन डाक्टर गोपाल गुरुङको फिलोसोफीलाई आत्मसात गरेर नयाँ संरचना बनाउँदै जान्छ, त्यसको नामहरू त्यसको चाहिँ विधानहरू के संशोधन हुँदै जान्छ, तेस्रो शक्ति बन्छ, चौथो शक्ति बन्छ, पाँचौँ शक्ति बन्छ। अनि यो पहिलो जति पनि शक्ति छन्, वीरलाल वालाङ, बुद्धलाल मेछे, यी सबै यी चाहिँ डेड एक्सपायरको औषधि जसरी यो चाहिँ खतम हुँदै जान्छ। किन भन्दाखेरि यो मुठीभरका मान्छेले चलाएको सङ्गठन सबै खतम हुन्छ, यसमा मान्छे रहँदैन। राजनीतिमा के हुन्छ भन्दाखेरि तपाईँले सही सिद्धान्त सही विचार बोक्नुभयो भने दुश्मनसँग भएको जति पनि मान्छेहरू छन् त्यो पनि समय सापेक्ष तपाईँसँग फर्किन्छ। किनकि राजनीतिमा परम शक्ति, परम दुश्मन र परम मित्र भन्ने हुँदैन। को कतिखेर चाहिँ तपाईँको हुने अरूको हुने भन्ने तपाईँको राजनीति चाहिँ जुन प्रकारको दूरदर्शिता छ, राजनीतिप्रतिको तपाईँको चाहिँ लगाव छ, त्यसले तपाईँलाई प्रश्न पारिदिन्छ।
अब हामीले यसरी बुझौँ, अब बुद्धलाल मेचे, बिरलाल, अब तुलवीर यावत व्यक्तिहरूले अब आफ्नो आफ्नो ढङ्गले सङ्गठनलाई अगाडि बढाइरहँदाखेरि के अब मङ्गोल दाजुभाइहरूले, मङ्गोल जनताले यसरी बुझ्ने हो 2026-27 सालमा डाक्टर गोपाल गुरुङले भद्रगोल जेलमा जुन किसिमको उहाँले चाहिँ दर्शन प्रादुर्भाव गर्नुभयो, त्यसपछि 47 सालमा उहाँले चाहिँ एउटा चाहिँ दल दर्ता गरेर अगाडि आउने प्रोसेसहरू जुन उहाँले गर्नुभयो, यत्रो 33 वर्षको अवधिमा यत्रो पुरानो एउटा सङ्गठन, राजनीतिक सङ्गठनले किन यो एउटा चाहिँ अहिलेसम्म पनि एउटा गतिलो चाहिँ धरातल बनाउन नसकेको होला?
47 सालमा ल्याउनु भयो।
अब के यही फुटले गर्दाखेरि नै अब यो यसरी यो पुरानो सङ्गठनले चाहिँ गति लिन नसकेको हो कि? अब यसमा यहाँहरू अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ?
अब यस्तो छ, आजसम्म 33 वर्षमा किन अगाडि बढेन भन्दाखेरि डाक्टर गोपाल गुरुङले विश्वास गर्न लायकको मान्छे जन्मेकै छैन। जन्मेको थियो एकादि, तर उहाँले पाउनु भएन,
उहाँहरूले त बुद्धलालले म उत्तराधिकारी भन्नुहुन्छ, बिरलालले म हो उत्तराधिकारी भन्नुहुन्छ।
उहाँले पाउनु भएन। अब यहाँ सुन्नुहोस्, बुद्धलाल भनेको राजनीतिक चेतनाविहीनको मान्छे, तपाईँको मिडियाबाट प्रश्न पार्दै मैले उहाँलाई सुनाइदिनुहोस्।
ए ए हजुर हजुर,
वीरलाल वालाङ भनेको पास्टर, जसले सङ्गठनको नाम र सिद्धान्तको नाममा चाहिँ सिङ्गो मूलवासी मङ्गोललाई भ्रम छटेर आफ्नो पेट भर्दैछ।
पास्टर।
प्रश्न कुरा बुझ्नुहोस्, आफू धरानकै हो, आफू डाक्टर गोपाल गुरुङसँग हिँडेको, तर एकजना पनि आफ्नो विश्वासपात्र र आफ्नो फेभरको जसले नेपालको आइपरेको खण्डमा विद्रोह गर्न सुप्रिम कमान्डर बन्न सक्ने व्यक्ति उहाँले बनाउन सक्ने भएन। बनाए आसेपासे युट्युबमा कराउने, युट्युबलाई चाहिँ भ्युज बढाउने मात्र जन्माउनु भयो।
ए भनेपछि त एमएनओ डिजिजी भनेको त कस्तो रहेछ भने एमएनओ अथवा एमएनओ डिजिजी भनेको त डाक्टर गोपाल गुरुङको फोटो र दर्शन बेच्ने अनि श्रीमतीको सारी फेर्ने, यस्तै भयो। अब तपाईँहरूलाई कसरी विश्वास गर्ने कि?
त्यही बुझ्नु। अब कुरा विश्वासको लागि अब तेस्रो शक्ति निर्माण हुँदैछ। हामी निस्वार्थ भावको साथ डाक्टर गोपाल गुरुङको फिलोसोफीलाई अगाडि बढाउँदैछौँ। हामी उहाँहरूले जस्तो जनतालाई झुट, मूलवासी मङ्गोल नागरिकलाई झुटको हामी खेती गर्दैनौँ।
हजुर, त्यो आधारहरू बताइदिनुहोस् त, 1 2 3 गरेर बताइदिनुहोस् त।
आधार भनेको पहिलो आधार भनेको डाक्टर गोपाल गुरुङको फिलोसोफी र दर्शनप्रति ऊ विश्वस्त हुनु पर्यो। त्यहाँसम्म पुग्नका लागि तपाईँको सिङ्गो मूलवासी मङ्गोललाई विश्वास दिलाउन लागि हामी सम्पूर्ण पहिलो हामीसँग त्याग हुनु पर्यो, समर्पण हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, लगाव हुनु पर्यो। त्यो उहाँहरूमा देख्यो छैन, तर हामीमा छ। हामी बनाउँछौँ। अब नेपालको 80% मूलवासी मङ्गोललाई हामी बनाउँछौँ। नेपालको पहिलो शक्ति हामी हुन्छ मङ्गोलवादबाट, र हामी पहिलो शक्तिबाट हामी देशैभरि चाहिँ एउटा चाहिँ सङ्घर्ष मैदानमा भइकन हामीले मात्र ल्याउँछौँ, अरूबाट छैन, सम्भवै छैन। किन भन्दाखेरि न उहाँहरू राजनीतिक रूपमा प्रखर छ, न उहाँहरू सैद्धान्तिक रूपमा छ, न उहाँहरू दार्शनिक छ। उहाँहरूको शैक्षिक योग्यता हेर्ने हो भने त्यस्तै छ, अब सम्पूर्ण चिज त्यही छ। अब यो भन्दै गर्दा उहाँहरूलाई तिमीहरू चाहिँ कति पढेछ त भन्ने पनि होला, तर त्यसले पनि धेरै प्रभाव पार्छ।
तपाईँहरूले त नयाँ, तपाईँहरू सिक्दै हुनुहुन्छ अहिले भनेर भन्नुहुन्छ नि त उहाँहरूले त।
सिक्दै त हो नि। उहाँहरू जस्तो चाहिँ सामाजिक सञ्जालमा कराउने त हामी होइन। हामी त विभिन्न राजनीतिबाट खारिएर आयौँ। यहाँ त सिक्दै हो, तर सिक्ने क्रममा त यिनीहरूको व्यवहार त देख्यौँ। गल्ती गरेपछि गल्ती त भन्न हामीले सकिरहेछ। उहाँहरूले सोध्नु भएको छ, उहाँहरूमा खोइ, उहाँहरूमा न चाहिँ एउटा सैद्धान्तिक अडान छ, न चाहिँ राजनीतिक अडान छ, न चाहिँ के छ। खालि डाक्टर गोपाल गुरुङको त्यो चारवटा किताब पढाएर बकवास कुरा गरेर मात्र हुन्छ। डाक्टर गोपाल गुरुङले त चारवटा किताब त एउटा देखाइदिए, चारवटा किताबको धारातलमा टेकेर त्यसलाई किलाउन सक्नु परेन, त्यो छैन। अब विश्वास नेपालको मूलवासी मङ्गोलहरूले हामीले गर्नुहोस्, हामी तपाईँहरूलाई तपाईँहरूको उद्देश्य र लक्ष्य प्राप्तिको लागि हामी अहोरात्र रूपमा खटिरहन्छौँ। अब आउँछ, हामी विधि विधान सम्पूर्ण सबै चिज बनाएर हामी चाहिँ अगाडि बढाउँछौँ। आवश्यक पऱ्यो भने नेपालको नस्लवादी शासकवर्गको विरुद्धमा हामी जस्तोसुकै आइपरेको खण्डमा जसो सङ्घर्ष गर्न हामी तयार छौँ।
अब म कार्यक्रमको अन्त्यमा छु। मलाई एउटा कुरा के बताइदिनुहोस् भने तपाईँहरूको आधिकारिक एमएनओ डिजिजी सङ्गठनले तथाकथित एमएनओ डिजिजी बिरलाल वालाहाङ ग्रुपको 29 जना जुन 16 गते उहाँहरूले चाहिँ आफूले आफूलाई चाहिँ एउटा कार्य समिति घोषणा गर्नुभयो, सङ्घीय सदस्यहरू 29 जनाको उहाँले घोषणा गर्नुभएको थियो। यहाँहरूले उहाँहरूलाई चाहिँ कारवाही गरेको एउटा प्रेस विज्ञप्ति पनि सामाजिक सञ्जालमा देखा पर्यो। अब उहाँहरूलाई यहाँहरूले के आधारमा र कसरी कारवाही गर्नुभयो, यसको बारेमा यहाँहरूले के भन्नुहुन्छ?
अब यस्तो कारवाही हामीले राजनीतिक तौरबाट गरेको, राजनीतिको विधि र प्रक्रियाले गरेको, विधान मिचेको छ, विधि र प्रक्रिया मिचेको छ, निर्वाचन मण्डलको मान्छेलाई टोलीलाई प्रमुख बनाइयो, त्यो सबै केलाएर हामीले गरेको। हाम्रो एउटा चाहिँ देशभरिको 80% मूलवासी मङ्गोलहरूको उहाँहरूको भावनालाई कदर गरेर हामीले कारवाही गरेको। त्यो कारवाही गर्ने क्रममा आज उहाँहरूले जुन प्रकारको चाहिँ भ्रमहरू छर्दैछ नि, यी पदका लोभी विभिन्न भनेर आरोप लगाइरहेछ नि हामीलाई, त्यो लाएर केही पनि हुँदैन। त्यो जो जसले लाएर आज चाहिँ भुलाइरहेको छ ती सबैलाई हामी चाहिँ यो यो कारणले यिनीहरूलाई कारवाही गर्यो, यो यो कारण काम बिगारेको छ यिनीहरूले भनेर हामी प्रश्न पारिदिन्छौँ। हामी अब प्रशिक्षण दिन्छौँ, हामी सबैलाई चाहिँ कन्भिन्स गराइदिन्छौँ। त्यस पछाडि त देखिन्छ नि आफूसँग भएको सबै मान्छे हामीसँग थुप्रिन्छ। त्योसँगै अघि मैले जुन कुरा गरियो इसाईको विषयमा, त्यसमा तपाईँको मिडियामा प्रश्न पार्न चाहन्छु कि धर्मनिरपेक्ष राष्ट्रको सवालमा धर्म व्यक्तिको सापेक्ष हुन्छ, राष्ट्रको निरपेक्ष हुन्छ। इसाईप्रति मेरो आक्षेप होइन, इसाई धर्मावलम्बीप्रति मेरो आक्षेप होइन, उहाँहरूप्रति मेरो सम्मान छ, श्रद्धा छ। तर मङ्गोलको सङ्गठनको नेतृत्व गर्ने कमान्डर बनाउँदा, नेतृत्व पङ्क्ति बनाउँदाले एकल धर्मवादलाई मुठीमा काखी चापेर त्यसको सिद्धान्त बोकेर सङ्गठन चलाउन मिल्छ? उहाँको ठाउँमा मार्नुहोस्, तर पास्टरको जस्तो व्यवहार गर्ने, पास्टर जस्तो गर्ने, पास्टर बनाइदिने अनि टोटली इसाईकरण गर्न खोजेर हुन्छ? धर्मनिरपेक्ष राष्ट्रमा सबै धर्मप्रति सम्मान छ, इसाईप्रति प्रति सम्मान छ, तर तपाईँहरूले गलत अर्थमा, गलत चाहिँ अर्थमा गलत नबुझिदिनु होला।
अब यो यहाँले धर्मको कुरा उठाइहाल्नुभयो, यो त एकदम दुःखको कुरा सुन्नमा आयो। अब नेताजीले मलाई एउटा के कुरा बताइदिनुहोस् भने, पहिलो कुरा एमएनओ डिजिजी यो देशको संविधानले, यो देशको कानुनले एउटा राजनीतिक झुन्डको रूपमा पनि यो देशको संविधानले हेर्दैन। यो त एउटा चाहिँ व्यक्तिहरूको एउटा समूहको रूपमा हेर्छ। तपाईँहरू आफै अब यो देशको कानुन न त यो तपाईँहरू त एकदम अवैधानिक हुनुहुन्छ। तपाईँहरू त एउटा अवैधानिक रूपमा चाहिँ अगाडि बढिराख्नु भएको। तपाईँहरू चाहिँ अब भूमिगत सङ्गठन हो कि अथवा तपाईँहरू आफै अवैधानिक हुनुहुन्छ अनि एकले अर्कालाई कारवाही गरिराख्नु भएको छ? यो कस्तो किसिमको मङ्गोलवादको यहाँले अभ्यास गरिराख्नु भएको छ?
यस्तो छ, नेपालको सरकारले, अहिलेको मुठीभरका सरकारले राजनीति सङ्गठन नदेख्नु उसमा राजनीति चेतना कम हुनु हो। राजनीति चेतना कमी भएको कारणले गर्दा उसले हामीलाई राजनीति सङ्गठन, राजनीति नेतृत्व देख्दैन। यो यथार्थ कुरा हो। र यसले कतिखेर देख्छ भन्दाखेरि जब हाम्रो सङ्गठनले नेपालमा विद्रोहको माहौल जन्माउँछ, आन्दोलन र वैचारिक क्रान्तिहरूलाई अगाडि सार्छ र सरकारको मुटु थर्किने जनमास जनलहर देखाउँछ। त्यतिखेर यसले चाहिँ क्रान्ति सङ्गठन, राजनीतिक सङ्गठन भनेर बुझ्छ। तर आजसम्म किन हामीले गर्न सकेनौँ भन्दाखेरि हाम्रो मान्छेलाई अवसरको नाममा भुलाइदिएको छ, निस्वार्थमा भुलाइदिएको छ र त्यो भुलाएको कारणले गर्दा हाम्रो मान्छे विभिन्न पार्टीमा, विभिन्न सङ्घ संस्थामा ती मुठीभरका मान्छेले नेतृत्व गरेको पार्टीमा भुलिएको अवस्था छ। किनकि राजनीतिक चेतनाविहीनको कारणले गर्दा, शिक्षाविहीनको कारणले गर्दा, ज्ञानविहीनको कारणले गर्दा त्यो दिनको लागि पहिलो हामीले मूलवासी मङ्गोलको प्रशिक्षण दिँदै ज्ञान मार्फत हामीले खुलाउनुपर्छ। त्यो खुलाउन समय लाग्छ, 5 वर्ष लाग्छ, 4 वर्ष लाग्छ। हामीले त्यो गर्न चाहेको त्यो गरे पश्चात सबै मान्छे फर्किन्छ र नेपालको राज्य सत्ताले त्यस पछाडि देख्नेछ कि यो वास्तविकता राजनीतिक सङ्गठन हो देख्छ।
भावी दिनमा यहाँहरूलाई भावी दिनको शुभकामना दिँदै अन्त्यमा मैले सोध्न छुटेको कुरा र यहाँले बोल्न चाहेको कुरा केही छ भने छोटो समयमा बताइदिन सक्नुहुन्छ?
हजुर, धन्यवाद। अन्तमा जतिले यो भिडियोलाई हेर्नुभएको छ, हेरिरहनु भएको छ, आम दर्शकवृन्द, मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू, सम्मानित व्यक्तित्वहरू, तपाईँहरूलाई म के कुरा प्रश्न पार्न चाहन्छु भन्दाखेरि हाम्रो स्वार्थ छैन, हाम्रो व्यक्तिगत स्वार्थ छैन, स्वार्थ समग्र राष्ट्र र नागरिकको स्वार्थ हो। यसलाई चाहिँ अगाडि बढाउनको लागि नेपालको नागरिकलाई मुक्ति, देशलाई निकास, नागरिकलाई विकास र मुक्ति दिलाउनको लागि हामी तेस्रो शक्ति निर्माण गर्दैछौँ। अब तेस्रो शक्ति मार्फत तपाईँ र हामी सबै मिलेर गोलबन्द भएर अगाडि बढ्नुपर्छ र सङ्गठन दसौँवटा हुँदैमा कुनै आपत्ति हुँदैन। कहाँनिर आपत्ति हुँदैन भन्दाखेरि भोलि आन्दोलनमा, भोलि राजनीतिक सङ्घर्षमा हामी सहयात्री हुनुपर्छ र हामी त्यहाँ पुगे पश्चात, राज्य सत्ताको एउटा मोडलमा पुगे पश्चात हामी सत्ताको साझेदारी हुनुपर्छ। त्यो राजनीतिमा जहिले पनि त्यो दुईटा विषयलाई हामीले काखी च्यापेर हिँड्नुपर्छ। तपाईँहरूले यही कुरा बुझ्नुहोस्, तपाईँहरू विश्वस्त हुनुहोस्, तपाईँहरूको भावना विपरीत काम हुँदैन, तपाईँहरूकै चाहना, तपाईँहरूकै लक्ष्य र उद्देश्य प्राप्तिको लागि हुनेछ। यही विश्वास दिलाउँदै तपाईँहरू सबैमा धन्यवाद र सम्मान व्यक्त गर्दछौँ। र आजको विशेष दिनमा तपाईँले आफ्नो के दुई शब्द, के भनाइहरू राख्नको लागि तपाईँको कागबेनी प्राइम न्युज मार्फत चाहिँ के भनाइ राख्न अवसर दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद दिँदै सबैमा साङ्गठित अभिवादन। जय मङ्गोल। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।